हरि ओम, हरि हरि ओम। ओम नमो सद्गुरु परमात्माने नमो नमः। हरि ओम नमो गम गणपतये नमो नमः। आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि म हजुरहरू समक्ष आइपुगेको दयाराम ढकाल। आजको मेरो विषय छ यात्रा। यात्रा भन्ने बित्तिकै हाम्रा जीवनमा अनन्त किसिमका यात्राहरू छन्, अविरल यात्राहरू छन् र निरन्तर यात्राहरू छन्। हामी जीवनका एक यात्री हौँ। हाम्रो यात्रा गन्तव्यविहीन छ। हामीहरू यात्राको क्रममा हामीले एकछिन पनि हामीले आफूलाई अड्याएर म के को लागि दौडिरहेको छु, मेरो उद्देश्य के हो र म कहाँ पुग्नुपर्छ भनेर सोच्नसम्म हामीले भ्याएका हुँदैनौँ। आदरणीय दर्शकबिन्दुहरू, यसै गरी आज पनि यात्राको विषयलाई सम्झी ल्याउँदाखेरि म आफ्नो जीवनलाई सम्झन्छु कि मेरो जीवन पनि एक यात्रा हो। मलाई कता कता बोध हुन्छ कि जब म आफू दिसा पिसाब धर्काउन सक्थेँ त्यतिखेरदेखि मलाई केही होस छ कि मेरो जीवनको म मानव हुँ, म मान्छे हुँ। मानव रूपमा एउटा बालक रूप हुँदै, यौवन हुँदै आज यहाँसम्म यात्रा पार गरेको छु मैले जीवन। र त्यो बाल्यकालको यात्रालाई सम्झिँदाखेरि अति आनन्द आउँछ र मलाई पछि पो थाहा भयो कि मेरो यात्रा म बोध भएको समयभन्दा पहिले नै सुरु भएको रहेछ। जुन यात्रा भनेको मेरी करुणामयी आमाले मलाई आफ्नो गर्भमा 9 महिना राख्नुभएको रहेछ। अनेक कष्टहरूका बावजुद, अनेक घरायसी काम क्रियाहरूका बावजुद पनि, अनेक सङ्घर्षका बावजुद पनि, ती सङ्घर्षका पीडाहरू सहँदै सहँदै म उहाँको कोखमा रहँदाखेरि मैले उहाँलाई दिएको पीडाहरू पनि आनन्दले सहनुभएको मेरो करुणामयमा आमालाई म सधैँ स्मरण गर्न चाहन्छु। आज मेरो मुवा नेपालमा हुनुहुन्छ, म दुबईमा छु र पनि म सधैँ मेरो मुवाको काखमा सिरानी राखेर निधाएको अनुभूति हुन्छ। उहाँले जहिले पनि कुरा गर्दाखेरि सबैभन्दा पहिला सोध्ने आमा नै हो कि बाबु छोरा खाना खायौ, तिमीलाई सन्चै छ भन्ने पहिलो बोली आमाबाट निक्लन्छ यो संसारमा। होइन भने अरूको त डिमान्ड मात्रै हुन्छ परदेशीको जीवन। अनि त्यही माथि आमा भन्ने बित्तिकै कसको हृदय नचर्केला र किन हामी संसारमा सबैको आमाको कोखबाट आएका हौँ। आमाले कति सङ्घर्ष गरेर हामीलाई जीवन दिनुभएको हुन्छ। आफू चिसोमा सुतेर हामीलाई ओभानोमा सुताउनुहुन्छ, आफू भोकको पेट राखेर हामीले हाम्रो पेट भरिदिनुहुन्छ। आमा आमा भन्ने शब्द सम्झिँदाखेरि नै भगवान्ले पनि शिर झुकाउनुहुन्छ, किनकि भगवान् सधैँ साथमा रहन नसक्ने हुनाले हामीलाई आमा दिनुभएको, करुणामयी माता दिनुभएको। जो आमा संसारको सृष्टिजन हो, ब्रह्माको रूपमा आमा हो, स्वयं दुर्गाको रूपमा आमा हो, जगत जननीको रूपमा आमा हो र आमा पहिलो गुरु पनि हो हाम्रो। आमाले नै हामीलाई संसारमा आइसकेपछि यो संसारका संस्कारहरू सिकाउनुहुन्छ, राम्रो र नराम्रोहरू चिनाउनुहुन्छ, आफ्ना र पराईहरूलाई चिनाउनुहुन्छ। र आमाको दुधको भारा, 10 धारा दुधको भारा संसारमा कसैले पनि तिरेर तिर्न सक्दैन। अवगत कुरा हो। हुन त आमा आमा भन्दाखेरि यहाँ हामीलाई बुवाको कुनै दायित्व छैन र भन्ने लाग्ला। होइन, त्यस्तो होइन। तर भावनात्मक तरङ्गहरू फैलिँदाखेरि तिनी बुवाले पनि पहिला ठेस लाग्दा आमा भन्नुपर्छ। बुवा र आमाको तुलना गर्नै मिल्दैन, किन कि बुवाको दायित्व र आमाको दायित्व आफ्नो आफ्नो ठाउँमा गम्भीर छ।
बुवाले पनि मेरो छोरा ठुलो मान्छे बन्ला, मेरो शिर उच्च गर्ला, आफ्नो जीवन सुख शान्ति र समृद्धिले बिताउला भनेर आफ्नो हातमा ठेला पर्ने गरी काम गर्नुहुन्थ्यो। खाइ नखाई दिनरात ड्युटी गर्नुहुन्थ्यो। अनि मेरो छोराहरूले यो संसारमा गौरव शान्ति बढाउलान्, देश, घर, परिवार, समाज र देशकै लागि र विश्वकै लागि केही गर्लान् भनेर उहाँले आध्यात्मिक ज्ञान, बौद्धिक ज्ञान, अनेक प्रकारले ज्ञान दिनुहुन्थ्यो। र उहाँले पनि हाम्रो शिक्षा दीक्षाको लागि, हाम्रो लालन पालनको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको हो। हामी पनि आज म पनि पिता बनेको छु र मलाई त्यो पिता हुनुमा कति कर्तव्य बोध हुँदो रहेछ भन्ने कुरा आज म स्वयं पिता भएपछि थाहा पाएको छु। किन ती पिता हुनुभन्दा त्यति सजिलो छैन, पिता हुनु पनि त्यति सजिलो छैन, किनकि हरेक ठाउँमा समर्पित हुनुपर्ने हुन्छ। आफूलाई हरेक ठाउँमा समर्पित गरेर आफ्नो स्वाभिमान अहङ्कारलाई पनि समाप्त गरेर आफ्नो बालबच्चाहरूको लागि भनेर आफू नुई निहुरेर बच्चाहरूको लागि गर्नुपर्ने हुन्छ। यात्रा जीवनको अनन्त छ। जीवनको यात्रामा मलाई ती करुणादायी भगवानप्रति ठुलो श्रद्धा र भक्ति आउँछ, किनकि मेरो आमाले त मलाई 9 महिना गर्भमा राखेर एक जन्म मानव दिनुभयो भने मेरो परमेश्वर भगवानले मलाई बारम्बार कति आमाको गर्भमा जन्म, मानव रूपमा जन्म दिनुभएको होला कि यो जन्म र मृत्युको चक्रबाट कहिले छुट्छ, कहिले मेरो भक्ति गर्छ। हुन पनि शास्त्रमा भनिएको छ कि जब हामी आमाको गर्भमा रहन्छौँ र त्यो गर्भको तापमा रहन्छौँ, पीडामा रहन्छौँ, तब भगवानसँग हामीले प्रार्थना गरिरहेका हुन्छौँ, हे भगवान कि हामीलाई यो गर्भबाट निकाल्नुहोस्, हामीलाई यो दुःख र दर्दबाट निकाल्नुहोस्, हामी यहाँबाट बाहिर आइसकेपछि हजुरको भक्ति गर्नेछौँ, हजुरको शरणागत हुनेछौँ, सन्त र सद्गुरुको शरणमा जानेछौँ भनेर हामीले त्यही परमात्माको दर्शन गरेका हुन्छौँ, त्यही परमात्माको नाम स्मरण गरेका हुन्छौँ। तर संसार बाहिर आइसकेपछि जहाँ गरेपछि कहाँ कहाँ हुन्छ, अनि हामीले भोग्य अभोग्य वस्तुहरू पनि खान्छौँ र हाम्रो ज्ञान हराउँदै हराउँदै जान्छ। र त्यो गर्भभित्र पाएको हाम्रो आत्मज्ञान के थियो र हामीले परमात्मासँग प्रभुसँग गरेको प्रतिज्ञा के थियो हामीले भुल्छौँ। अनि हाम्रो यात्रा सुरु हुन्छ संसारको माया मोह काम क्रोध, अनि सुख खोज्छौँ हामीले संसारमा, आफन्तहरूबाट सुख खोज्छौँ, इष्टमित्रबाट, कुलकुटुम्बबाट सुख खोज्छौँ। एकले अर्कोमाथि सुर्ख आफ्नो स्वार्थ राखेर नाटकीय रूपमा आफ्नो कर्तव्य अभिनय गरिरहेको हुन्छ, तर चित्तमा आफ्नो स्वार्थी सुख मात्रै हुन्छ र पनि कोही सुखी हुँदैन यो संसारमा। भगवान्ले दया र कृपा गरेर परिवारबाट पनि व्यक्तिलाई दुःख दिनुहुन्छ। उहाँको कृपाले कि त परमेश्वरको भक्ति गर्न भनेर, परमात्माको भक्ति गर्न भनेर, ईश्वरको भक्ति गर्न भनेर, भगवान श्री कृष्णको भक्ति गर्न भनेर यो धरतीमा आएको होस्, त संसारको माया मोहमा भुलिस्, यिनीहरूबाट इच्छा आकाङ्क्षाहरू र आनन्द प्राप्त गर्छु भनेर भुलिस् भनेर तिनीहरूबाट टाढ्नुहुन्छ, परिवारले टार्छ। तर पनि हामी यति लालची छौँ कि एउटा कुकुरलाई चे चे भनेर कलो रोटी दिनलाई बोलाएर ढाडमा सेकेर कुइँ कुइँ गर्दै गएपछि केही समयपछि फेरि रोटी देखाएर चे चे भन्यो भने पुच्छार हल्लाउँदै आउँछ। त्यस्तै हामी परिवार, संसार, माया मोह, धन सम्पत्ति, इष्टमित्र, कुल कुटुम्बको हरि
यसै गरी हामी यो संसारबाट सुख मिल्छ भनेर बारम्बार यो संसारको मोहमा परेर हामीले गर्भमा गरेका ती प्रतिज्ञाहरूलाई भुलेका छौँ र आज हामीले त्यो परमात्मालाई याद राख्नुपर्छ भन्दै मेरा यहाँ दुई शब्द यथावत राख्दछु।
हरि हरि ओम। ओम नमो सद्गुरु परमात्माने नमो नमः। हरि ओम नमो गम गणपतये नमो नमः। आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि म हजुरहरू समक्ष आइपुगेको दयाराम ढकाल।
गल्ती भएमा माफ चाहन्छु। राम नसक्ति गर्नुहोला। हरि ओम तत्सत्।